अप्सराहरूलाई निमन्त्रणा गराएको छु हजुरहरूलाई नृत्य देखाउनको लागि।
अरे, यो त अत्यन्तै खुसीको खबर हो।
अवश्य पनि वरुणदेव,
हामीले पनि देवराज इन्द्रको साथमा, महारानीको साथमा अप्सराहरू नृत्य गरेको हेर्ने ठुलो रहर थियो हामीलाई पनि।
यो हाम्रो इच्छा पनि पुरा हुने भयो महाराज।
त्यसैले त अरुणदेव, वरुणदेव, मैले हजुरहरूको इच्छा बुझेर नै अप्सराहरूलाई यहाँ निमन्त्रणा गरेको छु।
अत्यन्तै यो त खुसीको खबर महाराज।
आहा,
हे अप्सरा हो, अप्सरा हो, आज त सदाभन्दा अति सुन्दर वस्त्र पहिरेर सोह्र सिंहले भरिपूर्ण भएर आएछौ, होइन त देवता हो?
अवश्य पनि महाराज, सारा प्रजाहरू पनि आज यो स्वर्गको यो सभामा उपस्थित भइसक्नु भएको छ।
अवश्य अवश्य।
स्वयं हामी देवता अनि अप्सराहरूको यो आजको सभा अत्यन्तै शोभायमान देखिएको छ महाराज।
अब विलम्ब नगरौँ देवता हो। अब महारानी इन्द्राणीको पनि इच्छा त्यही छ, स्वर्गलोकको अप्सराहरूको नृत्य हेर्ने, होइन त महारानी? ल अप्सरा हो, तिमीहरूले आज नृत्य गरेर महारानी सहित मेरा अरुण र वरुण देवताहरूलाई प्रसन्न पार।
अवश्य।
गन्धर्वहरूले पनि सुमधुर सङ्गीत बजा।
आहा, ठिक छ ल। आहा,
देख्नुभयो त देवता हो, कति सुन्दर नृत्य गर्छन् हाम्रो अप्सराहरूले।
हो नि महाराज, अत्यन्तै सुन्दर नृत्य गर्दो रहेछ।
साह्रै आनन्द आएको छ देवराज इन्द्र।
आहा, स्याबास अप्सरा हो, स्याबास।
अति सुन्दर, अति सुन्दर नृत्य गर्यो अप्सरा हो।
अति सुन्दर महाराज।
ओहो, कति सुन्दर नृत्य।
देवराज, अरू कुनै सङ्गीतमा पनि आनन्द लिने हो कि पृथक खालको सङ्गीतमा पनि आनन्द लिनु पर्ला जस्तो छ।
आज्ञा ओहो, हुन्छ।
गन्धर्वहरूलाई हजुरले निर्देशन दिनु पर्यो, एउटा नेपाली खालको सङ्गीतमा पनि आनन्द लिनु पर्यो स्वर्गलोकमा।
हे गन्धर्व हो, अब मर्त्यमण्डलका सङ्गीतबाट आनन्द लिऊ।
ल गन्धर्वहरू मर्त्यमण्डलको सङ्गीतबाट आनन्द दिनुहोस्।
ल अप्सरा हो, तिमीहरूले अति सुन्दर नृत्य गर्यौ आज। अझै नृत्य गरेर हाम्रा देवताहरू अरुणदेव र वरुणदेवलाई प्रसन्न पार।
आहा, ताली बजा, प्रजाहरूले हात माथि गरेर ताली बजा।
आहा आहा,
आहा,
आहा, साह्रै आनन्द, अत्यन्तै मनोरञ्जन भइरहेको छ यो स्वर्गलोकमा।
अत्यन्तै आनन्द। अरुणदेव साह्रै आनन्द।
आज्ञा। आहा, स्याबास स्याबास अप्सरा हो, स्याबास।
सैनिक हो, पृथ्वी लोक आक्रमण गर्यो, पाताल लोक पनि कब्जा भयो, अब इन्द्र लोकको कब्जा गर्नु छ हामीले। आओ
आहा, अत्यन्तै आनन्द अप्सरा नृत्य
हजुर हजुर,
इन्द्रलोकमा अप्सराको नृत्य हेरेर त्यो इन्द्र बसिरहेको छ, त्यसको आसन डगमगिने गरी आक्रमण गर, आक्रमण।
साह्रै आनन्द।
नाच नाच अप्सरा। अरे के?
अरे होइन वरुणदेव, यो के देख्दैछु आज यो स्वर्गमाथि?
अरे वरुणदेव, महाराज इन्द्र, यो दैत्यहरूको पाइला परिरहेको छ।
वरुणदेव वरुणदेव, यो के देख्दैछु म?
त्यही भनेको
तुरुन्तै यी दुष्टहरूको वध गरिदिनुहोस् वरुणदेव वरुणदेव।
वध गर्ने त्यो पनि मेरो
स्वयं त्रिपुरासुर महाराजको वध।
है सैनिक हो, जो आज्ञा महाराज।
वरुणदेव वरुणदेव, विलम्ब नगरिकन यी दुष्टहरूलाई नाश गरिदिनुहोस्।
आज्ञा होस् देवराज इन्द्र। देवराज इन्द्र, हजुर किन चिन्ता लिनुहुन्छ? यी दैत्यहरूलाई त हामीले हाम्रो पराक्रम देखाएर छिनभरमै यो स्वर्गलोकबाट परास्त गर्नेछौँ महाराज।
अवश्य पनि महाराज।
अवश्य अवश्य,
अरे इन्द्रे, यी दुई सेवक तिम्रा, यिनीहरू दुईटाको लागि नै मेरा दुई सैनिक नै काफी छन्।
त्यसो हो भने
तर मलाई युद्ध यी दुई सेवकहरूसँग होइन, तँसँग युद्ध गर्नु छ मलाई।
ठिक छ, आइज दुष्ट, म पनि तयार छु। स्वर्गलोकको महाराज हो म, महाराजसँग युद्ध गर्ने।
म पनि मर्त्य लोक, पाताल लोक, सम्पूर्ण लोकमाथि विजय गरेर आज यो स्वर्ग लोकमा पनि अतिक्रमण गर्न आएको छु र त महाराज त्रिपुरासुरको जय हो। अब पालो यो स्वर्ग लोक।
वरुणदेव वरुणदेव,
आज्ञा होस्।
आज्ञा होस्
विलम्ब नगरिकन यी दुई सेनासँग युद्ध गर्नुहोस् तपाईँहरू।
अवश्य पनि महाराज,
म यो दुष्टसँग गर्छु है।
अवश्य महाराज।
हे दुष्टहरू, आइज युद्ध गर्नको लागि।
आइज
आइज, आक्रमण।
महाराज। देवराज इन्द्र, देवराज इन्द्र, रुक्नुहोस्।
महाराज, देवराज, देवराज,
देवराज, छोडिदिनुहोस्, यिनीहरू अत्यन्तै पराक्रमी छन्। त्यसैले अब हामी यहाँबाट भाग्नुपर्छ। देवराज, आउनुहोस्।
महाराज कहाँ जानुभयो? होइन, तिनीहरूले हाम्रो देवराज इन्द्रलाई तिनीहरूले कुटी भए जाउँ जाउँ जाउँ।
भागे। त्यो इन्द्र डराएर भाग्यो, साथमा त्यसका दुई सेवक पनि भागे।
अवश्य महाराज,
अब यो स्वर्गलोक पनि हाम्रो कब्जामा भएको छ।
त्रिपुरासुर महाराजको जय होस्।
तर जबसम्म ती दुई, ती इन्द्र र तीसँग भएका ती दुईजनाहरू जिन्दै रहन्छन्, तबसम्म फेरि पुनः हामी बाटोमा आउन सक्छन्।
अवश्य
त्यसले गर्दा तिनीहरूलाई खोजी खोजी तिनीहरूको वध गर्न जरुरी छ। सैनिक हो, यिनीहरूलाई खोजी कार्यको लागि अगाडि बढ।
जो आज्ञा महाराज, जाउँ।
जाऊ, फलो मी।
अवश्य महाराज, तिनीहरूलाई लखेटी लखेटी मार्नुपर्छ। जाउँ।
यतैबाट भागेका छन् तिनीहरू।
ओ महाराज, यतै गएको छ। देवराज, आज ती असुरहरू अत्यन्तै बलशाली रहेछन्। अब हामीले तिनीसँग युद्धबाट पक्कै पनि परास्त गर्न सक्दैनौँ। त्यसैले अब हामी केही न केही उपाय लगाउनुपर्छ अरुणदेव।
हो देवराज, अवश्य देवराज, हजुरले कुनै उपाय निकाल्नु होला देवराज इन्द्र।
त्यसको उपाय मसँग छ।
कस्तो उपाय छ देवराज?
हो महाराज,
यसलाई हामीले परास्त गर्न सकेनौँ त के हो? सर्वशक्तिमान कैलाशपति भोलेनाथ छँदै हुनुहुन्छ नि।
त्यसो भने अब भोलेनाथको शरणमा जाउँ हामी।
जाऊ भोलेनाथको आराधना गरौँ। आउनुहोस् कैलाश जाउँ, आउनुहोस्
अवश्य।
हेलो, जाउँ कैलाशतिर
आउनुहोस्। अब यसलाई मार्नको लागि कैलाशपति भोलेनाथकै आराधना गर्नुपर्छ।
जाउँ देवराज।
हेर्नुहोस् त, कैलाशमा कति सुशोभायमान भएर बसिरहनु भएको छ।
आहा,
अवश्य पनि
आहा,
साथै माता पार्वती पनि भोलेनाथकै साथमा ध्यानमा हुनुहुन्छ जस्तो छ।
त्राहिमाम भोलेनाथ, त्राहिमाम, जय हो।
भोलेनाथको जय होस्, भोलेनाथ जय होस्,
त्राहिमाम भोलेनाथ, प्रणाम प्रणाम देवगण हो, प्रणाम।
प्रणाम गरे भोलेनाथ, प्रणाम गरे माता।
भोलेनाथ।
यो म आज के देख्दैछु देवता हो? हस्याङ फस्याङ गर्दै यो अवस्थामा कैलाशमा के कति कामले पाल्नुभयो?
हे प्रभु, यो स्वर्गलोकमा दुष्ट दानव त्रिपुरासुरले आएर आक्रमण गर्यो।
अवश्य भोलेनाथ,
उसका सैन्यहरूका साथमा हाम्रो केही लागेन। हामीलाई हायल कायल बनाएर स्वर्गलोकबाट लखेट्यो भोलेनाथ।
हो भोलेनाथ,
त्यसैले हाम्रो कृपा गर्नुहोला, स्वर्गलोक बचाइदिनु होला प्रभु। हामी हजुरको शरणमा परेका छौँ।
अवश्य भोलेनाथ,
हो भोलेनाथ। हे देवता हो, यसरी चिन्तित बन्नु पर्दैन। ती दुष्ट दैत्यहरूको स्थान भनेको पाताल नै हो। उनीहरूले स्वर्गमाथि हमला गरेर कहिल्यै पनि देवताहरूलाई परास्त गर्न सक्दैनन्। भोलेनाथ, त्यति मात्र होइन भोलेनाथ, हाम्रो स्वर्गमाथि तिनीहरूले आक्रमण गरेर हाम्रा सारा अप्सरा पारिजातदेखि लिएर सारा वस्तुहरू आफ्नो कब्जामा लिइसकेका।
हो भोलेनाथ,
अवश्य पनि चिन्ता नगर्नुहोस्।
हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। दुष्ट दानवले स्वर्गलोक कब्जामा लिइसकेको छ।
हो भोलेनाथ,
जसरी हुन्छ छिटोभन्दा छिटो ती दुष्ट दानवहरूलाई स्वर्गलोकबाट भगाइहाल्नुपर्छ।
अवश्य पनि हिँड्नुहोस्, तपाईँहरूको साथमा म छु। जाउँ हिँड्नुहोस्।
अवश्य
कहाँ छ त्यो दुष्ट दैत्य?
भोलेनाथको जय होस्, माता पार्वतीको जय होस्।
स्वर्गलोकमै छ त्यो। आउनुहोस्, आउनुहोस् भोलेनाथ,
जाउँ हिँड्नुहोस्।
आउनुहोस् भोलेनाथ, हिँड्नुहोस् माथि, हिँड्नुहोस् भोलेनाथ।
आउनुहोस्,
यो
हेर्नुहोस्, जाउँ हेर्नुहोस् भोलेनाथ।
पक्कै यतै कतै लुकेर बसेको हुनुपर्छ।
हो भोलेनाथ।
हामीले जहाँ भेट्यो त्यहीँ मार्नको लागि। हेर्नुहोस्, यो कतै लुकेको छ होला।
हे त्रिपुरासुर, कहाँ छस्? कहाँ छस्?
अरे सैनिक हो
प्रभु, सुन्नुभयो? यति ठुलो अट्टहास त्यही त्रिपुरासुर दानवको हुन सक्छ।
त्रिपुरासुर कहाँ छस्?
आइज,
आइज।
यहाँ रहेछ, आक्रमण गर।
देख्नुभयो?
अरे
भोलेनाथ, यिनै दानवहरू हुन्।
शान्त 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 सैनिक, यो साथमा को हो? महादेव। अरे हे इन्द्र, मसँग डराएर भागेर आज स्वयं महादेवको शरणमा गइस।
हे त्रिपुरासुर, भुल गरिस् तैँले सुख स्वर्गमाथि हमला गरेर स्वर्गका पारिजात, ऐरावत हात्ती लगायत आफूले कब्जा गरेका सबै सम्पूर्ण चिजहरूलाई फिर्ता गरिदे, होइन भने तैँले आफ्नो काललाई निप्त्याउँदैछस्।
के भोलेनाथ? भोलेनाथ, यसको अट्टहास अति नै भइसकेको छ। सारा लोक डरले काँपिरहेको छ। त्यसैले तुरुन्तै यसको वध गरिहाल्नुहोस्।
हो भोलेनाथ,
अरे डरछुरुवा इन्द्री, आज स्वयं देवाधिदेव महादेवलाई मेरो समक्ष उपस्थित गराएर आफूलाई बलवान सम्झिँदैछस्। तर महादेव,
तँलाई थाहा छ, यो सारा संसारको संहारकर्ता भनेको उहाँ नै हुनुहुन्छ। तेरो संहारको लागि मैले सृष्टिको संहारकर्ता लिएर आएँ।
बस इन्द्रे बस। यदि आज मेरो समक्ष संसारको सृष्टिकर्ता, प्रलयकर्ता, जो कर्ता भए पनि म पनि मेरो यी पाउहरू कदापि पछाडि हटाउने छैन। चाहे मेरो सामने महादेव किन उपस्थित हुन नपरोस्, म महादेवसँग पनि युद्ध गर्न तयार छु।
भोलेनाथ,
देवगणहरू
साँझ पर्दैछ। जब साँझ पर्छ असुरहरूको शक्ति अधिक हुँदै जान्छ।
अवश्य पनि।
यो त हजुरलाई नै अवगत छ। त्यसैले स्वर्गलोकको उद्धारको लागि शीघ्राति शीघ्र यो त्रिपुरासुरको वध अनिवार्य छ।
हो भोलेनाथ, अवश्य पनि। जानुहोस्।
भोलेनाथ, जानुहोस्, यो दुष्टहरूलाई आक्रमण गर्नुहोस् भोलेनाथ।
त उचित छ। महादेवसँगको युद्ध मलाई पनि स्वीकार्य छ। अरे सैनिक हो, प्रथम तिमीहरूकै पालो, जाऊ युद्ध गर।
दुष्ट,
भोलेनाथ, हो यस्तै गरी हान्नुहोस्। तिमीहरूको सेनाहरू आए भने हामी छौँ भोलेनाथ।
हो भोलेनाथ।
आओ आओ, म थाकेको छैन अझै।
भोलेनाथ, गरुडदेव,
महाराज, कहाँ गयो त्यो इन्द्र? कहाँ गयो भोलेनाथ? तिनीहरूलाई खोजौँ।
ओहो,
कहाँ गए? खोज खोज तिनीहरूलाई।
ती दैत्यहरू साह्रै नै बलवान रहेछन्। यसको विकल्प त मैले जसरी पनि लिनै पर्छ। देवताहरूको त्यति ठुलो आश म कसरी निराश बनाऊ? पक्कै पनि
त्यो दुष्टले त देवाधिदेव महादेवलाई पनि तहस नहस बनायो।
शक्ति प्रदान गरेर, शक्ति प्राप्त गरेर फेरि पनि त्यो दुष्टको संहार नगरिकन कदापि पनि छोड्ने छैन। उनी विघ्नहर्ता शक्तिदाता गणेशजीको पुकार गर्छु।
हामी पनि विघ्नहर्ता गणेशजीकै पुकार गरौँ।
जाउँ गरुडदेव, जाउँ भोलेनाथसँगै जाउँ हामी पनि।
हे भोलेनाथ,
गणपतये नमः।
हे गणपति, हाम्रो रक्षा गर्नुहोस् गणपति।
प्रणाम गरे पिताश्री। हे पिताश्री, हे जगदीश्वर, हे भोलेनाथ,
प्रणाम पुत्र, प्रणाम।
आज मेरो स्थिति र मेरो सम्झना कसरी गर्नुभयो प्रभु?
हे पुत्र गणेश, हेर, ती दुष्ट दैत्यहरूले स्वर्गमाथि हमला गरेको रहेछ। इन्द्रादि लगायत धेरै देवी देवताहरू मेरो समक्षमा आएर पुकार गरिराख्नु भएको थियो। युद्धको लागि म पनि गएँ, तर ती दुष्टहरू धेरै शक्तिशाली अनि बलवान रहेछन्। हामीले उनीहरूको संहार गर्नको लागि धेरै प्रयास गऱ्यौँ गणपति, तर पनि हाम्रो केही पनि लागेन। त्यसैले शक्ति प्राप्त गर्नको लागि हामी सबै देवी देवताहरू तिम्रो आराधना गरेर बसिरहेका छौँ।
हो गणनाथ,
हामीलाई शक्ति प्राप्त गरिदिनु पर्यो।
हे गणपति, हे गणनायक, हामी इन्द्रादि देवी देवता साथै स्वर्गलोकको हितको लागि हजुरले शक्ति प्रदान दिनु पर्यो।
अवश्य गणनायक।
हे भोलेनाथ, हे पिताजी, म स्वयं त युद्धमा समावेश हुन सक्ने छैन, तर म मेरो सम्पूर्ण शक्ति हजुरहरूलाई प्रदान गर्नेछु। अब हजुरहरू युद्धमा गएर त्यो दुष्ट दैत्यासुरप्रति विजय प्राप्त गर्नुहुनेछ।
अवश्य
जानुहोस्।
गणाधिपति गणपतिको जय होस्। हे गणनायक, हे भोलेनाथ,
जय जय होस्,
गणनाथ भगवान की, गणनाथ भगवान की, भोलेनाथ की, राम सदा भोलेनाथ की।
जय हो, जय हो, जय हो, जय हो।
भोलेनाथ, अब विलम्ब नगरिकन त्यो दुष्टलाई मार्नै पर्छ।
हो, अवश्य पनि देवगण हो। तपाईँहरूले भने जस्तै यिनीहरूको शक्ति क्षीण हुने समय पनि आइसकेको छ।
अवश्य भोलेनाथ।
यही समयको साथसाथै ती दुष्ट दैत्यहरूलाई वध गरेर हामीले स्वर्गमाथि पुनः सञ्चालन गर्नुपर्छ।
हो प्रभु,
हो भने शान्ति
त्यस्तो भए त प्रभु।
अरे सैनिक हो,
त्यो आज्ञा महाराज, यिनीहरू कहाँ गए महाराज? मैले त यत्रतत्र कतै पनि भेट्दिनँ।
कहाँ छौ?
स्वयं महादेव पनि हामीसँग डरले थरथर भएर भागिसक्नुभएको।
ए आओ, कहाँ छौ?
खोज्न हिँड महादेवलाई। अब
अवश्य।
भोलेनाथ।
सम्पूर्णलाई खोजी खोजी के गरेर
ए दैत्य लुकेर बस्छ।
महादेव एकचोटि भागेर बाँच्नुभयो।
त्रिपुरासुर, एकचोटि भागेर मैले ठिक गरेँ। मैले तिमीहरूलाई खेलाइरहेको थिएँ। आइज।
ठिक छ, अब युद्धको स्वाद मैले पनि चखाउने छु महादेव।
भोलेनाथ, अब विलम्ब नगर्नुहोस्।